बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नतामा करका दर हेरफेर गरिएको भन्ने विषयमा छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले करको दर निर्धारणमा अनधिकृत व्यक्ति प्रवेश गरेको नदेखिएको निष्कर्ष निकालेको छ। शुक्रबार प्रतिनिधि सभामा बुझाइएको उक्त प्रतिवेदनमा सीसीटीभी फुटेजको अध्ययन गर्दा करको दर निर्धारणमा अनधिकृत व्यक्ति प्रवेश गरेको नदेखिएको उल्लेख छ। करका दरले अर्थतन्त्रमा पारेको प्रभावको नियमित अध्ययन संसदको विषयगत समितिले नै गर्ने हुँदा त्यसतर्फ यस समितिले थप केही गर्नुपर्ने नदेखिएको पनि प्रतिवेदनमा उल्लेख छ। अर्थ मन्त्रालयबाट एनभीआर सिस्टम प्राप्त भएको र त्यसबाट समेत समितिले खोजी गरेको समितिको फुटेज नभेटेको समितिका सदस्य लक्ष्मणलाल कर्णले बताउनुभयो। समितिले अर्थ मन्त्रालयको सीसीटीभी जडान र अभिलेख निरीक्षण गरेको थियो। मन्त्रालय र मातहतको पदाधिकारीसँग छलफल गरेको उहाँले जानकारी दिनुभयो। उहाँले फरक मतका साथ प्रतिवेदन तयार गरिएको जानकारी दिनुभयो।
10 दिनको समय पाएको थियो यो छानबिनको लागि र त्यसमा नभ्याएको कारणबाट 7 दिनको समय अझ पनि हामीलाई सभामुखजीले संसदको सहमति लिकन थप्नु भएको थियो र हाम्रो अठोट थियो अब म्याद नथप्ने, यही म्यादभित्र एउटा निष्कर्ष निकालेर हामी पुर्याउँछौँ। मलाई प्रसन्नता छ, हिजो अन्तिम दिन थियो। अन्तिम दिनका समयमा हामीले यसको कार्य सम्पन्न गऱ्यौँ, जुन कि आज हस्तान्तरण गर्दैछु। यसमा सबभन्दा राम्रो के भयो भने सभामुखजीलाई धन्यवाद दिन्छु, पार्टीहरूलाई पनि धन्यवाद दिन्छु। सबै सदस्यहरू, 11 जना सदस्यहरू यति राम्रोसँग काम गर्नुभयो कि बिहानदेखि बेलुकीसम्म बस्दा पनि हामीलाई कहिले बोर फिल भएन। त्यत्रो काम गर्दाखेरि पनि हामीले बडो रमाइलो ढङ्गबाट यसका छलफल गऱ्यौँ, समयको सदुपयोग गऱ्यौँ र सचिवालय, अर्थ समितिका सचिवालयले यो काममा ठुलो मद्दत गर्यो। त्यो मद्दतको फलस्वरूप नै आज हामीले यो प्रतिवेदन यहाँसम्म पुर्याएका छौँ। उहाँहरूलाई धन्यवाद नदिकन हामी बस्न सक्दैनौँ। त्यसकारणले हामीले धेरै कोसिस गऱ्यौँ, कम सबैजनाले कोसिस गऱ्यौँ यो प्रतिवेदन सर्वसम्मत होस्। 2-3 दिन समय हामीले सर्वसम्मत बनाउने पनि प्रयास गऱ्यौँ, तर प्रजातान्त्रिक जुन पद्धति हो सर्वसम्मत नभएपछि फरक मतको साथमा पनि जाने हाम्रो बिचमा निर्णय भयो र यो प्रजातान्त्रिक प्रक्रिया हो, लोकतन्त्रको एउटा सबल पक्ष र बलियो आधार पनि हो। सर्वसम्मत नभए पनि फरक मतका साथ फरक मत पनि यही प्रतिवेदनमा राखिकन हामीले पेश गरेका छौँ। यसमा विभिन्न मिडियाहरूले विभिन्न कुराहरू पनि आफ्नो आकलनले लेखे, तर सुरुमा नै हामीले कोड अफ कन्डक्ट के बनायौँ भने हामी यसको बैठकको बारेमा कसैलाई पनि हामी बोल्दैनौँ, जे बोल्नुपर्ने त्यो समितिका सचिव नै बोल्नुहुन्छ। यसले गर्दाखेरि बाहिर जति कन्ट्रोभर्सी नभएको त होइन, 1-2 दिनदेखि कन्ट्रोभर्सी उब्जाइराखेको छ, तर बिचमा 17 दिन 15 दिनसम्म हामी कन्ट्रोभर्सीबाट बच्यौँ र जुन अवस्थामा हामी तयारी गऱ्यौँ, जुन सहजताको साथ हामीले तयारी गऱ्यौँ, मलाई लाग्छ मैले सबै मान्य मित्रहरूलाई धन्यवाद नदिकन रहन सक्दिनँ, उहाँहरूको सहयोगबाट नै हो।
सभामुख अग्नि सापकोटाले छानबिन गर्ने जटिल कामलाई सम्पन्न गरेकोमा समिति सदस्यहरूलाई धन्यवाद दिनुभयो।
अलि जटिलै काम हो। यो जटिल कामलाई।
यसरी सम्पन्न गर्नुभएको छ। म सभामुखको हैसियतले हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ माननीय सभापतिज्यूले भनिसक्नुभएको छ कि र मैले पनि सूचना पाएअनुसार सचिवालयले अब अहोरात्र खटेर माननीय सभापति लगायत सदस्यहरूले अभिव्यक्त गरेका कुराहरूलाई सकेसम्म मैले बुझेसम्म लिपिबद्ध गर्ने, त्यसलाई चाहिँ अभिव्यक्त गर्ने कुरामा आफ्नो बुद्धि विवेक एकता क्षमता लगाउनु भएको छ। त्यसका लागि पनि म धन्यवाद दिन्छु। र यसले चाहिँ हाम्रो एउटा सङ्घीय संसदको स्तरलाई पनि बाहिर निकै राम्रोसित प्रमाणित गरेको छ। अनेक कुरा आए पनि अन्तिममा चाहिँ फेरि हामीले यो लोकतान्त्रिक मूल्य मान्यता पद्धति प्रक्रियालाई सबैले आत्मसात गरेर यो समयमै भन्नुपर्छ, किनभने यो अलि जटिल भएको हुनाले पहिलाको 10 दिनमा 7 दिन हामीले थप्यौँ, हामीलाई आवश्यकता महसुस पनि भयो र त्यो थपिएको समयमा जुन मिहिनेत गरेर अब तपाईँहरूले हामीलाई आग्रह गर्नुभयो, त्यो आग्रह अनुसार भनौँ न एक दिन अलिकति छुट्याउने प्रयत्न गरियो र एक दिन दुई दिन जति चाहिँ हाउस नै स्थगित गरेर यो चाँडो सम्पन्न होस् भनेर हामीले सहयोग गर्नका लागि अलि प्रयत्न गरियो। जे होस्, यसले सङ्घीय संसदको खास गरी प्रतिनिधि सभाको स्तरलाई अभिव्यक्त गरेको छ र अब यो प्रतिवेदन बाहिर गएपछि अझ सबै कुरा स्पष्ट होला। जे होस्, अब प्रक्रियामा सहमति हुनु राम्रो कुरा हो। प्रक्रियामा सहमति हुनु नै लोकतान्त्रिक मूल्य मान्यताको एउटा सुन्दर पक्ष हो। त्यसका लागि पनि म अब यो प्रतिवेदनको मूल पक्ष त छँदैछ, प्रतिवेदनको फरक मत राख्ने मान्य सदस्यहरूलाई नै मेरो तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
प्रतिवेदनलाई सर्वसम्मत बनाउने प्रयास भए पनि कतिपय विषयमा सर्वसम्मत हुन नसकेकाले फरक मतका रूपमा प्रतिवेदनमा समेटिएको भनी विभिन्न सुझाव पनि दिइएको छ। संसदीय छानबिन समिति गठन भएपछि अर्थमन्त्री शर्माले पदबाट राजीनामा दिनुभएको थियो। गत असार 22 गते बसेको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले सो सम्बन्धमा छानबिन गर्न 11 सदस्यीय छानबिन विशेष समिति गठन गरिने घोषणा गर्नुभएको थियो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम सांसद कर्णको सभापतित्वमा गठित समितिमा सांसद खगराज अधिकारी, देवप्रसाद गुरुङ, पुष्पा भूषाल गौतम, प्रदीप कुमार गेवाली, भानुभक्त ढकाल, विमला विक, लक्ष्मणलाल कर्ण, शक्तिबहादुर बस्नेत, सीताराम महतो, सरला कुमारी यादव र सुरेन्द्र प्रसाद यादव रहनु भएको थियो।